बबाल छ यो। अनि यसको एरिया अनि यहाँ पनि यस्तो छ। अब यहाँ हामी पनि यहाँ तल टक्क यहाँ तलतिर जान्छौँ होइन। यो चाहिँ गुप्तेश्वर महादेव टेम्पल यही हो। यो चाहिँ यस्तो पुरा घाम होइन, ट्याक्क पारेर घाम पनि कस्तो देखिरहेको के, बबाल लाग्यो। अब चाहिँ हामी माथितिर निस्क्यौँ है केटा हो। तलको लास्ट हो होइन, सबै यहाँ चाहिँ पूजासुजा गर्नुभयो। यहाँ चाहिँ यस्तो देखिन्छ होइन, कालो छ पुरै। अनि यो माथिको तपाईँहरू देख्नुहुन्छ पुरै पहाड हो क्या, अचम्म लाग्छ अब जस्तै यो नेचुरल्ली बनेको चिज होइन। देखिरहेको थियो नि होइन तल गुप्तेश्वरको गुफाबाट, त्यो चाहिँ देखिने भनेको मैले देखाएको थिएँ त लाइटबाट ठ्याक्कै रिफ्लेक्सन भइरहेको थियो त, त्यो चाहिँ यही हो कि अघिको देखिने भनेको यस्तो छ क्या। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म एक महिनापछि ठ्याक्कै अब आज अब छुट्टी भएर होइन, ठ्याक्कै आज अब बिदा भइसकेपछि अब यता हामी अब यो गुप्तेश्वर महादेवतिर आउने प्लान गरियो। अब यहाँ चाहिँ अहिले चाहिँ हामी गुप्तेश्वर महादेवमा टेम्पलमा छौँ होइन, उता लामाचौरबाट आएको हामीहरू। यही हो। अब तपाईँहरूलाई म यतातिर देखाउँछु गुप्तेश्वर महादेवको यो टेम्पलहरू हो। यो चाहिँ टेम्पल एरिया हेर्नुहोस् तपाईँहरू, यहाँ देख्न सक्नुहुन्छ यो एरिया। अनि यहाँ चाहिँ तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहाँ उहाँ चाहिँ यस्तो छ टक्क, यहाँ चाहिँ यो हो, बबाल छ यो। अनि यसको एरिया अनि यहाँ पनि यस्तो छ। अब यहाँ हामी पनि यहाँ तल टक्क यहाँ तलतिर जान्छौँ होइन। यो चाहिँ गुप्तेश्वर महादेव टेम्पल यही हो। भित्र मन्दिर तल गुफातिर अब छिर्न लाग्यो होइन। यहाँ चाहिँ यस्तो छ, यस्तो दामी छ होइन, टक्क पारेर अब तलतिर हिँड्न थाल्यो। अब नै यहाँ हामी तल छौँ। यो मन्दिर हो होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ ट्याक्क पारेर, ऊ चाहिँ महेन्द्र गुफा हो के अरे गुप्तेश्वर महादेव केभ हो यो चाहिँ। यहाँबाट ट्याक्क तल जाने हो। यस्तो छ, दामी छ यो एरिया, हेर्नुहोस् तपाईँहरू एकचोटि यो मन्दिरमा यसो घुम्न आउनुहोस् होइन। त्यही हो। अब हामी चाहिँ तल जान लाग्यो। अब भित्र इन्टर हुन थाल्यो होइन, भित्र यो गुप्तेश्वर गुफाको भित्र इन्टर हुन थालेको। त्यहाँभित्र कस्तो छ तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् साथीहरू, गुप्तेश्वर गुफामा पुरा माथि पनि खतरा छ। यहाँ चाहिँ के भनेको छ, गाईगोठ प्रवेश त्यसै यहाँ चाहिँ टक्क यस्तो छ। यहाँ पुरा अँध्यारो छ, माथि शीतलो छ। यहाँ चाहिँ मन्दिर हुनुहुन्छ हाम्रो गणेश हो, जय भगवान्। यहाँ चाहिँ यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकचोटि पक्कै पनि यो गुप्तेश्वर महादेवमा गुफामा घुम्न आउनुहोस् होइन। यही हो, पुरा दामी रहेछ नि त यो, बबाल छ। यस्तो रहेछ यहाँ हेर्नुहोस्, यहाँ पुरै दामी, अझै तल छ। हामी अब कतिको यस्तो बाटो तपाईँहरूलाई म सब देखाएको छु होइन। त्यही हो, यस्तो यस्तो रहेछ यहाँ बाटो, यस्तो बाटो छ होइन। यो चाहिँ माथि जाने हो, उता चाहिँ यो चाहिँ उता माथि भित्र माथि जाने हो। अब हामी चाहिँ तलै जानु पर्यो। यसो तल जाउँ न जाउँ, हेरौँ न कहाँ कहाँ पुग्छ। आऊ दोस्त, यस्तो फर्स्ट टाइम आएको दोस्त होइन हामीहरू होइन। ओ उता टक्क यस्तो दामी चिसो चिसो पुरा खतरा रहेछ पहाड, हेर्नुहोस् त। ओ आमामा, पुरै फोडेर पुरै चिनेर यस्तो बनाएको रहेछ यहाँ। त्यही हो, पुरा बबाल छ है। यहाँ चाहिँ यस्तो दामी, यहाँ फेरि मन्दिर पनि रहेछ होइन। मन्दिरमा यसो फोटो खिच्नु पर्यो ट्याक्क पारेर। अनि यस्तो रहेछ यहाँ चाहिँ। यो चाहिँ यहाँ तल अन्डरग्राउन्डको यो चाहिँ गुफाभित्रको मन्दिर हो है। यो चाहिँ उतानिर हामी यसो पूजा टिका सिका लाउँछौँ। मन्दिरबाट अब तल गयौँ होइन, यो यति कति धेरै गहिरो रहेछ, पुरै पहाडै पहाड होइन, दामी छ। यहाँ हेर्नुहोस् तपाईँहरू, यता लाइट पनि लाइटहरू लगाएको छन् यहाँ चाहिँ। अब माथि चाहिँ क्यामेरा अन गर्न दिन्न होइन। अनि अहिले चाहिँ अरू दुईजना साथीहरू चाहिँ गइसके। अब हामी दुईजना साथीहरू चाहिँ यहाँ तल आइरहन्, उता साथी आइरहन्। ए यस्तो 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 ऊ छ क्या, हेर्नुहोस् यहाँ यस्तो छ तपाईँहरू, यो पुरा यस्तो डेन्जर छ क्या पुरा पनि खतरा, पुरा यहाँभित्र प्लास्टर पनि गरेर रहेछ नभत्कियोस् भनेर।
अहिले लगभग हामी माथिबाट 5 मिनट जति हिँडिसक्यौँ। यहाँ माथि मेन मन्दिरबाट यहाँ तल गुफा अन्डरग्राउन्डतिर। यहाँ त झन् खतरा डेन्जर रहेछ त, बवाल रहेछ। ओ झर्ना पनि यहाँ के यस्तो दामी रहेछ त आमामामा। ल हेर्नुहोस् त, अब यहाँ टक्क हामी दुईजना फोटो पनि खिच्छौँ अहिले। फेरि यस्तो यहाँ यसमा आइसक्यौँ होइन। यहाँ चाहिँ पुरा यहाँ तपाईँहरू यहाँ यो आवाज पनि सुन्न सक्नुहुन्छ पानीको होइन। यहाँ तल छ कि पानी चाहिँ होइन, ऊ त्यहाँनिर चाहिँ उता छ नि त्यो यहाँ तल, त्यो तल देखिन्छ नि पुरा त्यस्तो छ। यहाँ तल तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यस्तो दामी छ। यहाँ चाहिँ तल मान्छेहरू पूजासुजा गर्छन् होइन। ठ्याक्क यस्तो अहिले ठ्याक्कै कति बज्यो होइन, 2 बजिसक्यो। 2 बजे पनि अहिले यहाँ यस्तो छ कि यहाँभित्र छौँ हामी चाहिँ, हामी साथीहरू। अब ऊ त्यहाँनिर यसो पूजा टिका सिका लाउनु पऱ्यो त्यहाँनिर टक्क पारेर। हजुर तलको लास्ट हो होइन। सबै यहाँ चाहिँ पूजासुजा गर्नुभयो। यहाँ चाहिँ यस्तो देखिन्छ होइन, कालो छ पुरै। अनि यो माथिको तपाईँहरू देख्नुहुन्छ यो पुरै पहाड हो क्या, अचम्म लाग्छ। अब जस्तै यो नेचुरल्ली बनेको चिज होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तरी नेचुरल्ली बनायो कि पुरै ढुङ्गा काटी काटी बन्यो। यहाँ हेर्नुहोस् होइन, अब तल यस्तो छ कि यहाँ तल, अब तल पनि हामी जान थालेको जान्छौँ। अब यस्तो छ ट्याक्क पारेर हेर्नुहोस् तपाईँहरू, यस्तो हो कि यो चाहिँ गुप्तेश्वर महादेव गुफा। तपाईँहरू देख्नुहुन्छ एकदम हिडन ऊ बनेको चाहिँ ऊ त्यो हो कि माथिबाट सनलाइट पनि देखिएको छ होइन। यो हो कि सबभन्दा बवाल भनेको कि हाम्रो नेपालको प्राकृतिक दृष्टिले सुन्दरता भरिपूर्ण देश भन्ने भनौँ अब होइन। यसरी हावा माथिबाट पुरा खोज्छ होइन, बवाल छ। अब त्यही हो, यहाँ चाहिँ अब भित्र चाहिँ अब जान सकिन्न, दामी छ ठाउँ छ होइन। माथिबाट घाम पनि आइरह, त्यही हो, उता त बवाल छ। अब यति भन्दै हामी माथितिर जानु पर्यो जस्तो लागिरह। अब के गरौँ हेरौँ। माथिबाट निस्कियो होइन, हाम्रो अब यहाँ भेट्यो होइन, हाम्रो दोस्त पनि यिनीहरूलाई आऊ भन्दा भन्दा आएनन्, अहिले अब आइहाल्यो होइन।
निस्क्यो मलाई हामीलाई लिएर आएको एक्लै जोगले फेरि।
यहाँ दोस्तहरू केटाहरू बोलाउँदा बोलाउँदा आएनन्।
लुकिरहेको केटा।
अब त्यो अब दोस्त तपाईँ तिमीहरूलाई उता निस्किन थालेको अब यो गुफाबाट होइन। अब त्यस्तै हो, टक्क पारेर चिसो चिसो ऊ खाइयो, चिसो चिसो हावा खाइयो होइन दोस्त।
कसरी नि आउँछ अलिअलि। खाइयो खाइयो मजाले यार, एकदम नेचुरली हावा।
अब त्यही त नेचुरलको अब हाम्रो नेपाल त नेचरले भरिपूर्ण देश हो होइन। तपाईँहरूलाई अब भन्थ्यौँ होइन, नेपालभन्दा बाहिरको भयो। माथिबाट हेर्नुहोस् न पुरा पानी पनि चुहिरहेको कि यस्तो बवाल छ।
बनाएको।
त्यही हो। अब चाहिँ गुफाबाट बाहिर आयौँ। यहाँ चाहिँ यस्तो छ। अब अहिले चाहिँ हेर्नुहोस् यस्तो चाहिँ अब केटाहरू थाकेर बसिसक्यो होइन, तलबाट आएर।
क्यामेरा
यो चाहिँ यही हो हाम्रो गुप्तेश्वर महादेव गुफा। चाहिँ टक्क यस्तो दामी छ सिनहरू। अब चाहिँ यहाँ यस्तो अब रेस्ट गर्नु पर्यो। अब चाहिँ हामी यहाँ गुप्तेश्वर महादेव गुफाबाट अब चाहिँ हामी डेभिस फलतिर लाग्ने निदो गरियो होइन। यहाँबाट आइयो। अब चाहिँ
यस्तो गर्मी हुन्छ नि, कस्तो हुन्छ नि यस्तो चाहिँ।
दोस्त डेभिस फल पुग्न कति मिनट छ यार हाम्रो यार?
अब डेलीमा जाने हो। 2 मिनटमा पुगिन्छ भाइ, पैसा चाहिन्छ, टिकट काट्नुपर्छ।
हो हो र, ठिकै छ नि त काटा।
अघि चाहिँ त्यतिकै जान मिल्दैन
बिल्ला बिल्ला नहानिदिउँ न यार दोस्त यार उसमा यार।
होइन? बिल्ला होइन, कुकुर हानिदिने।
ल ल अहिले म तपाईँहरूलाई उता गएर देखाउँछु है।
ल अब उता।
टिकट काट्यौँ होइन, अब चाहिँ डेभिड फलभित्र जान लाग्यो हामी। अब चाहिँ इन्ट्री भयौँ ल डेभिड फलभित्र। यही हो, टक्क पारेर डेभिड फल पनि दामी रहेछ दोस्त। यो चाहिँ के हो, सेतो सेतो ढुङ्गा यार, सेतो सेतो ढुङ्गा छ टक्क। अब के के छ डेभिड फलमा अब जाँदैछौँ, तपाईँहरूलाई यहाँ के के छ देखाउँछौँ। हाम्रो दोस्तहरू पनि सबै फर्स्ट टाइमै आएको हुन्। यो के माउन्ट एभरेस्ट अनि के सबै छन् कि क्या यसमा यार? अनि पपी अनि माछापुच्छ्रे, माछापुच्छ्रे जस्तो हो कि क्या जस्तो लाग्छ होइन यो सानो माछापुच्छ्रे। अब यस्तै हो। अब हामी यसो फोटो सोटो खिचाउँछौँ यो होइन, यस्तै हो। अब तलतिर जानु पऱ्यो, यसो न फोटो सोटो खिच्ने अनि चाहिँ आज चाहिँ धेरै दिनपछि कलेज इक्जाम सकिएपछि रिल्याक्स चिल गरियो होइन दोस्त।
काम गर्नु बाँकी चिल भयो।
चिल्याक्समा यस्तो अब हिँड्दै के के बाँकी छ दोस्त अब?
काग गर्न बाँकी छ, काग।
त्यही त होइन।
चिल भयो अब काग हुने, इक्जामको बेला काग हुने हो, चिल हुने हो। होइन मुकेश, होइन मोमो।
डेभिस फलको एरिया भनेको होइन, उहाँ चाहिँ तपाईँ मान्छेहरू उ गर्दै हुनुहुन्छ, हामी चाहिँ माथिबाट टिकट सेट काटेर आयौँ, केटाहरू उता छन् होइन।
फोटो
खिचाउँदा खान् सबै र यस्तै हुन्। अब तल ऊ त्यो भनेको चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ मान्छेहरू किन लड्छन् भनेर यो चाहिँ यस्तो हालेको हो होइन। यो टक्क पारेर देख्न सक्नुहुन्छ। यही हो भनेको डेभिस फल एरिया। ट्याक्क पारेर यो तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँबाट यस्तो देखिन्छ, दामी छ होइन, टक्क छ होइन। अब चाहिँ यस्तो हो केटा हो। यो पनि यहाँ पनि यस्तो छ, मान्छे लड्ने टाइपको। अब यहाँ उता त जान पाइँदैन हामीले, अब जान सकिन्न होइन, यहाँ लडिन्छ नि त, त्यही भएर जान सकिन्न। यस्तो अब तपाईँहरूलाई अब माथिबाट यस्तै देखाउँछ, म पनि देखाउन सक्दैन, के गर्ने, अब मेरो पनि मोबाइल गिर्न सक्छ तल।
कति हजारको चुना लाग्छ?
ठ्याक्क 25,000को चुना लाग्छ होइन। अब फोटो खिच्छौँ हामी। देखिरहेको थियो नि होइन तल गुप्तेश्वरको गुफाबाट, त्यो चाहिँ देखिने भनेको मैले देखाएको थिएँ त, लाइटबाट ठ्याक्कै रिफ्लेक्सन भइरहेको थियो त, त्यो चाहिँ यही हो कि अघिको देखिने भनेको यस्तो छ क्या, यही हो कि दोस्त यार।
यति कहाँ हो?
त्यो यहाँभन्दा तल तल अन्डरग्राउन्डमा अघि चाहिँ मैले त्यहीबाट देखाएको हो तपाईँहरूलाई। उता छ धेरै छ, अब यहाँबाट अब कसरी देखाऊँ होइन, मोबाइल पनि तल गिर्न सक्छ। अब हामी चाहिँ माथितिर निस्क्यौँ अब, बाई बाई। अहिले हामी यसो माथितिर हिँड्न थालियो टक्क पारेर। यहाँ चाहिँ अब जानु पर्यो, अब मान्छे धेरै मान्छेहरू छन्, टक्क यसो हिँड्न थालियो, बाहिर जानु पर्यो। अब यो चाहिँ डेभिस फल पनि यही हो, अब डेभिस फल गइयो टक्क ऊ त्यहाँनिर जाऊँ न त यार, उता जाऊँ, यो दुबोमा बसेर फोटो खिचाऊँ यार दोस्त। हामी भित्र फोटो खिच्ने ठाउँमा आयौँ होइन, यहाँ चाहिँ फोटो खिचाउने हो। अब केटाहरूलाई अहिले फोटो खिचाइदिन्छु म चाहिँ टक्क। यहाँ चाहिँ जोडाहरू बेहुला बेहुली भन्ने जस्तो अनि यो यी फोटो खिचाउने सब ठाउँ होइन। टक्क अब चाहिँ हामी फोटो खिचाउँछौँ यहाँ। ल let's go केटा हो। होइन यहाँ कोइनको लागि केटाहरू यहाँ अट्काउन सक्छ भने अट्काउ होइन दोस्त। ल मैले फालेँ है, ए कहाँ गयो यार, ए आइट्यार। तल गिरिहाल्यो। ल फाल तिमी, मेरो पनि छिरेन। आमामा। ल पास हो भाइ, ल टप एकचोटि टप। अहिले चाहिँ हामी अब ठ्याक्क अब अघि मैले भिडियो सिडियो केही गरेन, झ्याउ लाग्यो होइन। अनि त्यसै गरी चाहिँ म अहिले अब ठ्याक्क रुममा पनि पुगेँ। अब त्यहाँ अब आज चाहिँ घुमियो उता गुप्तेश्वर महादेव, अनि त्यसपछि चाहिँ डेभिस फलतिर घुमियो, सबै ठाउँ घुमियो। अब यस्तै हो, अब फेरि पनि भ्लगहरू बनाउँदै गरौँला। आजको लागि bye bye. Please like, comment and subscribe गरिदिनु होला मेरो च्यानललाई। युवराज ताम्राकार हो मेरो नाम। अहिलेलाई बाई बाई।